सिलटिम्बुरको अचार बनाउँदैछु। यो सुक्खा खोर्सानी चाहिँ भिडियो लामो हुन्छ, अब एक एकवटा बनाउँदै तपाईँहरूलाई देखाइरह्यो भने चाहिँ। अन्त यो सिलटिम्बुरको अचार चाहिँ बनाउँदैछु। यो चाहिँ तपाईँहरूको लागि यो सिलटिम्बुरको अचार चाहिँ म बनाउँदैछु र मैले सबै देखाएँ भने चाहिँ तपाईँहरूलाई यो भिडियो लामो बनेर जान्छ, हेरिदिनुहोस् है। मिक्सीमा हालेर पिस्नुपर्छ र सँगसँगै नुन पनि हाल्नुपर्छ। नुन चाहिँ अलिक स्वाद अनुसारकै हाल्नु पर्यो, अलिक लाग्ने खालको मजाले हाल्नु पर्यो। अन्त यो नुन चाहिँ सँगै पिसेन भने चाहिँ तेलमा भिज्दैन, पछाडि हाल्यो भने चाहिँ यो नुन राम्रोसँगले लाग्दैन। यतिको पिसिसकेपछि चाहिँ मिहिन पनि पिसेको छुइनँ र यतिको पिसिसकेपछि चाहिँ यो टिम्बुरलाई हाल्नुपर्छ। अगाडि नै टिम्बुर हालेर पिस्यो भने चाहिँ खोर्सानी राम्रो पिसिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ कम्ती मिहिन पिसेर त्यहाँदेखिको टिम्बुर हालेर फेरि यसलाई पिस्छु। यो टिम्बुरको अचार बनाउनु त अब सबैले जान्दैछ है, तर मैले आज यो बनाएर राख्ने रेसिपी चाहिँ किन बनाएँ भन्दाखेरिको चाहिँ यो चाहिँ अब टिम्बुरहरू हरियो राख्यो भने चाहिँ कालो भएर बिग्रेर जान्छ, पछिको दिनमा खानु सकिँदैन। त्यसकारण यसरी बनाएर राखेको छ भने चाहिँ तपाईँले जहिले निकालेर खानु सक्नुहुन्छ। यो तेल खरिसकेपछि चाहिँ तपाईँहरूले एकछिन बादमा चाहिँ यसलाई अलिकति सेलाइनु दिनुपर्छ। यसलाई एकछिन सेलाउँ है त साथीहरू। खोर्सानी र टिम्बुरको पेस्टलाई चाहिँ अब तपाईँहरूले यसरी हाल्नु पर्यो। बिस्तारैसँगले यसलाई हाल्नुपर्छ। यो हालेर चाहिँ यसलाई कम्ती यो ब्ल्याक सस पनि कलरको लागि कम्ती मात्रामा हालेर यसरी एकछिन अब यसलाई एकछिन यतिको कलर आएपछि चाहिँ यसलाई ग्यास बन्द गरेर सेलाएर राख्नुपर्छ। बनाएर तपाईँहरू समक्ष राखिदिएको छु। के कस्तो लाग्छ तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस् है, लाइक कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।